काठमाडौँमा आयोजित एक साक्षात्कार कार्यक्रममा बोल्दै उपमहासचिव ज्ञवालीले स्थानीय तहको निर्वाचनको सम्बन्धमा निर्वाचन आयोगले गरेको सिफारिस अनुसार सरकारले कुनै निर्णय नगरेको बताउनुभयो। उहाँले सरकारले स्थानीय तहको निर्वाचनलाई पन्छाउन खोजेको आशंका पैदा भएको भन्दै एमाले त्यस्तो हुन नदिने बताउनुभयो। समयमा नै स्थानीय तहको निर्वाचन हुनुपर्ने उहाँको भनाइ छ।
निर्वाचन आयोगको प्रष्ट भनाइ छ, न म्याद थप गर्न सकिन्छ, न स्थानीय तहहरूले प्रयोग गर्दै आएको अधिकार अरू कसैलाई हस्तान्तरण गर्न सकिन्छ। त्यसो भएको हुनाले चुनावको विकल्प छैन। सामान्यतया निर्वाचन आयोगलाई 120 दिन चाहिन्छ चुनावको तयारीका लागि। अहिलेसम्म सरकारले निर्वाचन आयोगको सिफारिस अनुसार कुनै निर्णय गरेको छैन। के सरकार स्थानीय चुनावलाई पन्छाउन खोजेको हो, फेरि 59 साल फर्काउन खोजेको हो? केही गम्भीर आशंकाहरू पैदा भएका छन्। त्यो हुन पाउँदैन, त्यो हुन दिइँदैन, त्यो एकदमै गलत हुन्छ। समयमा स्थानीय तहको चुनाव हुनुपर्छ, नेकपा एमालेको बहुत प्रष्ट मान्यता छ। यी सबै प्रश्नहरूमा एउटा सही दिशातिर मुलुक अगाडि बढोस् भन्ने हामी।
उहाँले सरकारले ललिता निवासको सरकारी जग्गा कृत्य प्रकरणका दोषीहरूलाई उम्काउने प्रपञ्च गरेको बताउनुभयो। सीआईबीले 2 वर्ष लगाएर गरेको अनुसन्धान सरकारी वकिलको कार्यालयले फिर्ता गरेर भ्रष्टाचारीहरूलाई ढाकछोप गर्न खोजेको उहाँले बताउनुभयो। सरकारी वकिलको कार्यालयले अधिकारको दुरुपयोग गरेको उहाँको भनाइ छ। सरकारी वकिलको कार्यालयबाट मुद्दा गरेर मुद्दालाई डिसमिस पार्न लागि यसको विरुद्ध एमाले सशक्त दबाव सिर्जना गर्ने उहाँले बताउनुभयो।
सरकारी वकिललाई मुद्दा चलाउन पाउने कि नपाउने भनेर दिइएको अख्तियारी अथवा त्यो अधिकार भ्रष्टाचारलाई ढाकछोप गर्न, अपराधीलाई उम्किनको निम्ति लाइसेन्स होइन। यो ढङ्गले दुरुपयोग गर्न मिल्दैन, दुरुपयोग गर्न पाइँदैन। तर यति गम्भीर विषयमा वर्तमान सरकारले यति ठुलो एउटा चाहिँ सार्वजनिक सम्पत्तिको हिनामिनाको केसलाई उसले गुपचुप पार्न खोजेको छ, त्यसलाई डिसमिस पार्न खोजेको छ, जुन कुरा कदापि पनि स्वीकार्य हुन सक्दैन। त्यसो भएको हुनाले सरकारी वकिलले जे गरे को कार्यालयबाट जे एउटा चाहिँ त्यो मुद्दा फर्काउने काम भएको छ सीआईबीमै, 2 वर्षसम्म प्रहरीको मिहिनेतलाई जसरी चाहिँ ध्वस्त पार्ने खालको प्रयास भएको छ र त्यसो गरेर दोषीहरूलाई उम्काउने जुन प्रपञ्च हुँदैछ यो कदापि पनि मान्य हुने छैन। नेकपा एमालेको निम्ति हामी यो कुरालाई लिएर सशक्त दबाव सिर्जना गर्न चाहन्छौँ।
उपमहासचिव ज्ञवालीले लिपुलेकमा भारतले सडक निर्माण गरिरहेको सम्बन्धमा सरकारले भारतीय पक्षसँग कुरा गर्नुपर्ने बताउनुभयो। नेपालको भूभागमा भारतले बलमिचाई गरेको विषयमा सरकार बोल्नुपर्ने उहाँले बताउनुभयो। देशको सीमाको विषयमा बोल्न नसके सरकारको वैधता समाप्त हुने पनि उहाँले उल्लेख गर्नुभयो।
देशको सीमाको बारेमा बोल्न सक्दैन, सार्वभौमसत्ताको बारेमा बोल्न सक्दैन भने त्यो सरकार सरकार जस्तो रहँदैन। सरकारको वैधता त्यहीबाट त्यसै दिनबाट समाप्त हुन्छ। त्यस भएर हामी चाहन्छौँ सरकारले दृढतापूर्वक यो विषयमा भारतीय पक्षसँग कुरा गरोस्। त्यो नेपालको भूभाग हो, त्यहाँ एकतर्फी ढङ्गले कुनै पनि संरचना गराउन मिल्दैन। भारतले यो ढङ्गको बलमिचाइ गर्नु पनि हुँदैन, किनभने गत वर्ष भारतीय विदेश मन्त्रीसँग नेपाल भारत संयुक्त आयोगको छैठौँ बैठकमा हामीले छलफल गरेका छौँ। दुई देशका बिचमा समस्या छन्, ती समस्याहरूको हामी कूटनीतिक वार्ताबाट समाधान गर्दै जान्छौँ भनेर त्यो सहमति भइसकेको परिप्रेक्ष्यमा एकतर्फी ढङ्गले गरिने कुनै पनि कामले सम्बन्धहरूलाई बिगार्ने बाहेक अरू केही काम गर्दैन। यो कुरामा सरकार बोल्नुपर्छ। सरकारले सशक्त ढङ्गले नेपालको राष्ट्रिय हितको पक्षमा आवाज उठाउनुपर्छ भन्ने हाम्रो मान्यता छ।
उहाँले सर्वोच्च अदालतमा भइरहेको आन्दोलन न्यायालय सुधारको निम्ति नभएको टिप्पणी गर्नुभयो। एक व्यक्तिलाई प्रधान न्यायाधीशबाट हटाएर अर्को व्यक्तिलाई ल्याउनको निम्ति मात्रै सो आन्दोलन केन्द्रित रहेको उहाँले बताउनुभयो।
व्यक्तिलाई हटाएर व्यक्तिलाई ल्याउने न्यायाधीशहरूको गुटको लडाइँमा नेकपा एमाले सहभागी हुन सक्दैन। न्यायालय सुधारका निम्ति आन्दोलन होइन यो। न्यायालयभित्रका दुईटा गुट बिचको झगडा हो। दुर्भाग्यवश त्यसमा केही वरिष्ठ कानुन व्यवसायीहरू पनि सहभागी हुनुभएको छ। उहाँहरूका बेग्लै खालका उद्देश्यहरू छन्, त्यो बुझिएको कुरा हो। हामी अहिले त्यता जान चाहिन। सारमा मैले एकदम संक्षिप्तमा भनेको न्यायालयको सुधारको एजेन्डामा यो आन्दोलन केन्द्रित छैन। व्यक्तिलाई हटाएर अर्को व्यक्तिलाई त्यही ठाउँमा पगरी उठाउने कुरामा केन्द्रित भएको हुनाले यो गुटको झगडामा नेकपा एमाले संलग्न छैन।
उहाँले संसद सुचारू गर्ने विषयमा प्रधानमन्त्री शेरबहादुर देउवा र एमाले अध्यक्ष केपी शर्मा ओलीबीचमा सकारात्मक छलफल भएको भन्दै आगामी दिनमा समस्या समाधान हुने विश्वास व्यक्त गर्नुभयो। राज्य खबरका लागि राजनीतिक ब्युरोको रिपोर्ट।